To you by
Microland Consultants, Kupondole, Lalitpur.
Everest Farm. Everest Farm.
नमस्कार दर्शकवृन्द, समय सन्दर्भमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी विशेष प्रस्तुतिमा छौं। आजको दिन अन्तर्राष्ट्रिय स्वयंसेवा दिवसको अवसर परेको छ र नेपालमा पनि यो दिवसलाई विशेष महत्वका साथ लिइएको छ र विभिन्न कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय योजना आयोगले यसै सेरोफेरोमा विभिन्न कार्यक्रम गर्दैछ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य सचिव युवराज भूषाल। भूषालजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद पौडेलजी।
यो दिवस अलि नयाँ नयाँ जस्तो सुनियो, हाम्रो लागि नयाँ हो कि साँच्चै नयाँ हो?
यो नयाँ होइन, वास्तवमा यो पुरानै हो, तर अलिकति प्रचार प्रसारको कमी भएको कारणले नयाँ जस्तो देखियो होला। यो स्वयंसेवा दिवस भन्ने अन्तर्राष्ट्रिय स्तरमा सन् 1985 देखि नै मनाउन थालिएको हो र 1985मा संयुक्त राष्ट्रसङ्घीय साधारण सभाले खास गरेर आजकै दिन डिसेम्बर 5 को दिन अन्तर्राष्ट्रिय एउटा स्वयंसेवा दिवसको रूपमा मनाउने भनेर पारित गर्यो। त्यसै गरेर नोभेम्बर 1997मा एउटा निर्णय गर्यो र 2001लाई अन्तर्राष्ट्रिय स्वयंसेवा वर्ष भनेर मनाइयो, International Year of the Volunteers भनेर 2001 हामीले मनायौँ। र त्यसपछि जुन 2000 एउटा मिलेनियम डिक्लेरेसन अथवा सहस्राब्दी घोषणा भयो संसारबाट र सहस्राब्दी विकास लक्ष्यहरू तोकिए, विभिन्न 8वटा लक्ष्यहरू, र त्यसलाई परिपूर्ति गर्नको लागि यो स्वयंसेवालाई पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा लिने भनेर संसारले एउटा प्रतिबद्धता जनायो। जनाइसके संसारमा यो डिसेम्बर 5मा संसारभरि अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस मनाइराखिएको छ। त्यस अनुसारमा नेपालमा नि हामी मनाइरहेछौँ। अलिक प्रचार प्रसार कमी भएको कारणले मान्छेहरूलाई धेरै थाहा नभएको होला। आज अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस हो र हामीले नेपालमा धुमधामका साथ मनाइरहेछौँ।
अब यो मनाउनका लागि मात्रै मनाउने दिवस हो अथवा यसका खास खास महत्त्वपूर्ण पक्षहरू पनि छन् अन्तर्राष्ट्रिय हिसाबले हेर्दा?
होइन, धेरै महत्त्वपूर्ण पक्षहरू छन्। खास गरेर स्वयंसेवाको एउटा भावनाको प्रवर्धन गर्ने, सबैलाई जनचेतना अथवा जनजागरणहरू फैलाउने, प्रचार प्रसार गर्ने र एउटा स्वयंसेवा भावनाबाट अभिप्रेरित भएर मानिसले आफ्नो घर, समाज, छिमेक, राष्ट्र, हरेक ठाउँमा हामी संसारमा जहाँ छौँ एउटा स्वयंसेवी भावनाले ओतप्रोत भएर यसलाई सफल बनाउनुपर्छ र अगाडि जानुपर्छ भन्ने किसिमले हरेक कुरामा हामीले रेन्ट सिकिङ भन्छ नि एउटा, अथवा कुनै त्यसको तलबी हिसाबले मात्रै या केही फाइदाको हिसाबले, खास गरेर भौतिक फाइदा हिसाबले भन्दा पनि यसलाई अलि भावनात्मक रूपमा प्रवर्धन गर्नु पर्यो भन्ने हिसाबले हो। र यो वर्षको थिम यङ, यो ग्लोबल र एक्टिभ, खास गरी युवा युवतीहरूलाई तपाईँहरू चाहिँ स्वयंसेवाको भावनाले अगाडि आउनुहोस् र हरेक क्षेत्रमा तपाईँहरूले कहाँ कसरी गर्न सक्नुहुन्छ स्वयंसेवी भएर समाजमा सघाउनुहोस् भन्ने एउटा माध्यमले एउटा संसारमा यो चलिराखेको छ र आजको दिन हामी त्यसैलाई मनाइरहेछौँ।
आज युवाहरूका लागि विशेष महत्त्वको दिन पनि परेको छ, किनभने युवालाई नै सम्बोधन गरेर मूल नारा तय भएको छ। अब स्वयंसेवाको कुराकानी गर्दा यो व्यक्ति विशेषको मात्रै भन्ने भएन, यो संस्थागत पनि हुन सक्ने भयो, सरले अघि प्रयोग पनि गर्नुभयो, परिवारसँग सम्बन्धित पनि हुने भयो। यसको स्वयंसेवालाई अलिकति व्याख्या गर्नु पर्यो भने कसरी गर्न सकिन्छ?
स्वयंसेवा भनेको खास गरेर हाम्रो एउटा पूर्वीय दर्शनमा सकाम र निष्काम भन्ने दुई किसिमका हुन्छन् शर्तहरू। पूजाआजा गर्छौँ हामी जस्तो, सकाम गर्ने र निष्काम गर्ने। भगवान पशुपतिनाथ कहाँ जान्छौँ, दर्शन गर्छौँ, प्रभु भनेर नमस्कार गर्यो, दर्शन गर्यो, फुलप्रसाद चढायो, हिँड्यो, त्यो हाम्रो निष्काम भयो। भगवतीको पूजा गर्न गयौँ भने भगवतीलाई के भन्छ, भगवती म हजुरलाई पाठो चढाउँला अथवा चाहिँ नरिवल चढाउँला अथवा धुप दिउँला भनेर परेवा चढाउँला, भाकल गरौँला, मलाई यसो होस् भनेर शर्त राख्छ। सकाम र निष्काम। यो स्वयंसेवा भने एउटा निष्काम अथवा कुनै पनि आफूलाई कुनै शर्त राखेर अथवा मलाई यो होस्, यो भए मात्र म गर्छु भन्ने कुरा होइन। यो आफ्नो घर परिवारमा कसलाई के आवश्यकता परिरहेको हुन्छ त्यसले चाहिँ सेवा गर्ने अथवा त्यसलाई सहयोग गर्ने। त्यस्तै गरेर हाम्रो समाजमा, छिमेकमा, हरेकमा, जस्तो हाम्रो नेपालको समाजमा एउटा परम्परागत रूपमा चलिरहेछ पर्व, मेला पर्वका कुराहरू, विभिन्न गुठीहरूको कुराहरू, एकअर्कालाई सहयोग गर्ने कुराहरू धेरै पहिलेदेखि चलिआएको हो र यो चाहिँ हाम्रो रगतमा भिजेको छ। हरेकलाई एउटा छिमेकीलाई केही दुःख पर्यो भने भनौँ न, कोही जन्मदाखेरि पनि हामी दौडेर त्यहाँ के लोहो सुत्का पर्ला अथवा त्यहाँ सुत्केरी हुन्ला, कहाँ के को समस्या छ, खानपिन छ कि छैन, चामल छ कि छैन, घिउ छ कि छैन, कि अन्नपात के कसो छ भनेर समाजमा
हामीले मर्दा र पर्दा भन्ने त शब्दै प्रयोग गर्छौँ,
मर्दा पर्दा भन्छौँ। त्यस्तै मलामा जाने कुराहरू हो, त्यस्तै बिहाको र मर्दाको मलामी र जिउँदाको जन्ती भन्ने हाम्रो उखानै पनि छ। त्यसको गर्दा समाजमा यी हामीले अपनाइआएका छौँ। यद्यपि हामीले यो स्वयंसेवा अथवा भलन्टियर्स डे यो हिसाबले नभनेर हाम्रो नेपालीहरूको र खास पूर्वीय खास गरी एसियाको बढी यो संस्कार धेरैमा छ। एकअर्कालाई सहयोग गर्ने, सघाउने, परिवार तहमा, समाजको तहमा, छिमेकमा, समुदायमा हरेकले हरेकलाई सघाउने त्यो एउटा जुन संस्कार छ। कोही दुखी बिरामी भयो भने दौडाएर अस्पताल लाने, त्यो पनि एउटा स्वयंसेवा हो। म अस्पताल तपाईँलाई किन लिएर जाने, अथवा मलाई आज मेरो चाहिँ यति तलब आउँथ्यो, तपाईँले तलब दिनुभयो भने मात्रै जान्छु भने कसैले मलाई त गर्दैन। त्यसमा स्वयं सहज रूपमा त्यसरी गइरहेछ। यो भावना नमरोस्, समाजमा अझ प्रस्फुटित भएर जाओस् भन्ने यसलाई प्रवर्धन गर्ने हिसाबले पनि हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिन्छौँ।
अब समाज स्वार्थी हुँदै गएको छ, क्यापिटलिस्टिक सोच अथवा पुँजीलाई नै सबै थोक मान्ने अहिले संस्कार वृद्धि भइराखेको अवस्थामा स्वयंसेवाको भावलाई संस्थागत गर्नु कतिको चुनौती छ?
यो चुनौतीपूर्ण पनि छ, तर अहिले चाहिँ उजागर पनि भइरहेछ। जस्तो संस्थागत रूपमा हेर्दाखेरि नेपालमा खास गान्धीमा चर्खा प्रसारक अभियान जुन एउटा थियो, तुलसी मेहरको कुरा, अनि त्यसपछि हाम्रो दयावीर सिंह कंसाकारले जुन एउटा परोपकार हाई स्कुल, परोपकार प्रसुति गृह जुन हामीले अहिले इन्द्रराज्य लक्ष्मी प्रसुति गृह भन्छौँ थापाथलीको, यस्ता यस्ता सेवाहरू उहाँहरूले सुरुवात गराउनु हो औपचारिक रूपमा। र त्यसपछि बिस्तारै नेपालमा विभिन्न किसिमका स्वयंसेवाका प्रक्रियाहरू चलेर समाजमा एक अर्काले गरेका अनुभवहरू पनि आदान प्रदान गर्ने अनि आफ्नो समाजमा ती स्वयंसेवाका भावनालाई अभिप्रेरित गरेर लिएर जाने चलन आयो र पछि विभिन्न धार्मिक संस्थाहरूले नि लिएर गए। जस्तो अब एउटा धर्ममा साईका, ओम शान्तिका अथवा कृष्ण प्रणामीका यी यिनका क्रियाकलापहरू पनि देखिएको छ। कुनै मिसनहरूका हामीले विभिन्न किसिमले यसमा एक अर्कालाई सघाउने, स्वयंसेवी भावनालाई एउटा प्रवर्धन गर्ने काम समाजबाट पनि भएको छ, व्यक्तिबाट पनि भएको छ, संस्थागत रूपमा पनि भएको छ। र नेपालले खास गरेर सम्वत 2056 सालदेखि नेपाल सरकारले पनि एउटा राष्ट्रिय स्वयंसेवा कार्यालय भनेर खोलेर स्वयंसेवाको अभियान सुरु गरेको छ।
अब नेपाल सरकारसँग लाखौं कर्मचारीहरू छन्, सुरक्षा निकाय छन्, ती सबै हुँदाहुँदै पनि राष्ट्रिय स्वयंसेवा नै किन चाहियो अथवा त्यो कार्यक्रम नै किन चाहियो?
अब नारायणजी, यसमा खास गरेर नेपालमा औपचारिक रूपमा र खास गरेर राष्ट्रिय योजना आयोग अन्तर्गत राष्ट्रिय स्वयंसेवा कसरी सुरुवात भयो भन्ने कुरा गर्दाखेरि अलिकति म अलि गहन रूपमा यहाँलाई बताइदिन चाहन्छु, श्रोताहरूलाई पनि सजिलो होस् बुझ्नलाई। खास गरेर 2052 सालमा एउटा जनयुद्धको नाममा एउटा नेपालमा द्वन्द्वको सुरुवात भयो। एउटा राजनीतिक दलले त्यसरी सुरुवात गर्यो भूमिगत रूपमा र छापामार शैलीमा गर्दै गएर समाजमा धेरै किसिमका अशान्तिहरू भए र कर्मचारीहरू खटिएर गएर गाउँठाउँमा भित्रभित्र जनताको सेवा गराउने, सेवा पुर्याउने स्थिति रहेन। अत्यन्त कठिन अवस्था भयो सुरक्षाको हिसाबले। सुरक्षा निकायहरू पनि त्यति धेरै मात्रामा सुरक्षा अधिकारीहरू थिएनन्। अहिले पछिल्लो चरणमा सुरक्षा निकायहरू निकै बढ्दै, सङ्ख्या बढ्दै गएको, संस्थाहरू बढ्दै गएको अवस्था छ। त्यस्तो अवस्थामा के गर्ने त, गाउँघरमा जनतालाई सेवा पनि भएन, मान्छेहरूलाई त झन् यसले झन् अप्ठ्यारो पार्छ भनेर 2056 साल मलाई लाग्छ फागुन 23 गते, त्यस बेला म अर्थ मन्त्रालयमा सहसचिव थिएँ, उसमा बजेट महाशाखामा, मलाई पनि थाहा छ। राष्ट्रिय योजना आयोगले एउटा मन्त्री परिषदबाट निर्णय गरायो कि हामीले एउटा स्वयंसेवा कार्यालय खोल्नु पर्यो, स्वयंसेवा सेवक भनेर गाउँठाउँमा मान्छेहरू पठाएर जुन जनताहरूलाई हैरानी, शास्ति र विभिन्न अप्ठ्याराहरू परिरहेका छन्, के भइरहेछ, ती स्वयंसेवकहरूले गाउँठाउँमा गएर बरु त्यहीँकै व्यक्तिहरूले, युवा युवतीहरूले सेवा पुर्याउन्, तिनलाई अलि सानो तिनो निर्वाह भत्ता पनि दिउँ, उनीहरूले चाहिँ कामहरू गरिदिउन् र जनतालाई हैरानी र शास्ति नहोस्, दुःख पिर मर्का नहोस् भन्ने हिसाबले सुरुवात गराइयो। र सुरुका दिनहरूमा हामीले अरू अरू कार्यक्रमहरू लिएर आयौँ त्यस अन्तर्गत, जस्तो दलित विकास कार्यक्रमहरू, आदिवासी जनजाति विकास कार्यक्रमका कुराहरू, श्यामल उन्दङ भन्ने एउटा कोरियाको मोडलका कुराहरू, यी कुराहरूबाट हामीले सुरुवात गरायौँ र पछिल्लो चरणमा यसलाई परिमार्जन गर्दै लग्यौँ र यसको जुन सान्दर्भिकता र महत्त्व हो त्यो झन बढ्दै गएको अवस्थामा यसलाई हामीले निरन्तरता दिएर अझ फोकस्ड रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाउन खोजिरहेको छौँ।
जस्तो तपाईँले जुन पृष्ठभूमिको कुराकानी गर्नुभयो, युद्धको पृष्ठभूमिबाट जनतालाई सेवा पुर्याउनका लागि यो सेवा तपाईँले सुरुवात गर्नुभएको थियो।
अब त्यो पृष्ठभूमि छैन, त्यसको विरासत पनि लगभग लगभग सकिएको अवस्था छ भनेपछि कुन हिसाबले यसको सान्दर्भिकता बढ्यो?
होइन, यो कुनै कुनै पृष्ठभूमिबाट आउनु स्वाभाविकै हो। जस्तो क्रिमियाको युद्धले गर्दाखेरि फ्लोरेन्स नाइटिङ्गलको कुरा अथवा हेनरी ड्युनाको यो जुन चाहिँ मोन्टेसरी अथवा यो रेड क्रसका कुराहरू हामीले यसरी ल्याइरहेको छौँ नि सांसारिक रूपमा, हो त्यस्तै कुराहरू आएको सन्दर्भमा नेपालमा पनि यो खास गरेर यो कथित जनयुद्ध भनौँ, जनयुद्धको बेलादेखि अलिकति हामीले चाहिँ बढी फोकस गरेर लिएर आयौँ। अनि झन्डै 600-700 युवा युवतीहरूलाई काठमाडौँ उपत्यका छोडेर 72 जिल्लाहरूका विभिन्न गाउँठाउँमा जहाँ जनतालाई अलिकति बढी सेवा दिनुपर्ने अवस्था छ त्यो ठाउँमा जाने गरेर हामीले पठायौँ। पठाउँदाखेरि अब उहाँहरूलाई केही न केही त दिनु पर्छ स्वयंसेवक भनेर त्यत्तिकै बिचरा विभिन्न ठाउँको गाउँठाउँमा स्थानीय मान्छेले त आफूलाई केही समस्या भएन, तर बाहिरको मान्छे कोही जाँदाखेरि त उसलाई न्यूनतम निर्वाहको लागि केही पारिश्रमिकहरू पनि हामीले दिएर त्यसलाई सुरुवात गरायौँ। यद्यपि हामीसँग अन्तर्राष्ट्रिय स्तरका केही स्वयंसेवी सङ्घ संस्थाहरू पनि थिए र छन्, केही बिचमा रोकिए पनि, जस्तो अमेरिकन पिस कोरले त्यही बेला बन्द गर्यो अनि पछि अहिले पौर सालदेखि सुरुवात गरेको छ। अहिले 21 जना भलन्टियर पठाएर खास गरेर उसमा स्याङ्जा पर्वत र गुल्मी जिल्लाका उसमा पठाएको छ त्यो स्वयंसेवी विभिन्न सङ्घ संस्थाको उसलाई। त्यसले गर्दाखेरि यसलाई हामीले प्रवर्धन अरू अरूसँग पनि मिलेर गरिरहेछौँ। जस्तो हामीसँग अहिले युनाइटेड नेसन्स भलन्टियर भन्ने युएनबी संस्था छ, युएनडिपी अन्तर्गत, र नेपाल सरकारको NDVS national development volunteer service अथवा राष्ट्रिय स्वयंसेवा राष्ट्रिय विकास स्वयंसेवाको ऊ छ। अनि त्यसै गरेर एक दर्जन जति हामीसँग अरू संस्थाहरू छन्, जस्तो सहयोगी संस्थाहरू र भलन्टियर संस्थाहरू, जस्तो भिएसओ भन्यो, अमेरिकन पिस कोर भयो, त्यस्तो जाइका भने जापानिज भलन्टियर कुराहरू छन्, कोरियनको कोइका, अब विभिन्न संस्थाहरू, अनि रेस्टलेस डेभलपमेन्ट, अब यी विभिन्न किसिमका नामले छन्।
सहयोगी संस्थाहरू अब तपाईँहरू एउटा पृष्ठभूमिमा आउनुभयो, अहिले धेरै परिवर्तन भइसकेको छ। अब राष्ट्रिय योजना आयोग भनेको नीतिगत कुरा गर्ने एउटा बढी भयो, तर यो स्वयंसेवा भनेको फेरि कार्यान्वयनको पाटो भयो। नीति र कार्यान्वयन एउटै ठाउँबाट हुँदाखेरि केही समस्याहरू त्यस्तो आएको अनुभूति गर्नुभएको छ कि छैन?
त्यो छैन। खास गरेर हामीले राष्ट्रिय विकास स्वयंसेवा कुरा चाहिँ आठौँ योजनादेखि हाम्रा योजनाहरूमा लिपिबद्ध गर्दै आएका हौँ। आठौँ योजनादेखि गर्दै अहिले अब 13औँ योजना हामी छौँ। 13औँ योजनामा स्पष्ट रूपमा एउटा सानो अध्याय पनि राखेका छौँ स्वयंसेवा सम्बन्धी, र त्यसको उद्देश्य एउटा गरिबी निवारणमा सहयोग गर्ने र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएर स्थानीय जनमानसमा सेवा पुर्याउने किसिमले हामीले गरिरहेछौँ। त्यसका 4-5वटा कुराहरू छन्, जस्तो हामीले स्वयंसेवाको कार्यक्रमै सञ्चालन गर्ने, स्वयंसेवी भावनाको प्रवर्धन गर्ने, यससँग सम्बन्धित कुराहरू अध्ययन अनुसन्धान गराउने र अध्ययन अनुसन्धानको माध्यमबाट निस्केका कुराहरूलाई लिएर त्यसलाई कार्यान्वयन लैजाने, अनि एउटा डेटाबेस पनि तयार गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका जति पनि स्वयंसेवी सङ्घ संस्थाहरू छन् त्यसमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको डेटाबेस पनि तयार गर्ने र यी सबैको बिचमा एउटा सञ्जालीकरण भनौँ नेपालीमा, नेटवर्किङ गर्ने, ताकि हाम्रा सहस्राब्दी विकास लक्ष्यका कुराहरू, गरिब निवारणका गर्ने कुराहरू लगायत हाम्रा जति पनि विकासका लक्ष्यहरू छन् र खास गरेर हाम्रा लक्षित वर्गहरूलाई जुन सेवा पुर्याउन गर्ने कुरोहरू छ त्यसमा चाहिँ आधारित हुने। जस्तो लक्षित वर्ग भन्नाले हामीले आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम, विभिन्न दुर्गम क्षेत्रमा बसेका जनमानसहरू जुन छन् उहाँहरूलाई बढी फोकस गरेर सेवा पुर्याउनको लागि हामीले विभिन्न स्वयंसेवकहरू नियुक्त गरेर उहाँहरूलाई खटाएका छौँ र उहाँहरूले आफ्नो क्षेत्रमा राम्रो काम गरिरहनु भएको छ। हामीले अनुभव पनि गरिरहेछौँ, त्यसको समीक्षा पनि गरेका छौँ, अध्ययन पनि गराएका छौँ।
तपाईँहरूले चरणबद्ध रूपमा कार्यक्रम ल्याउनु भएको छ, अहिले कुन चरणमा हुनुहुन्छ?
अब पहिलो सुरुको चरणमा हामीले त्यो 56-57 सालतिर जनयुद्धको पृष्ठभूमिमा जनमानसलाई सरकारी सेवा प्रदान गर्ने हिसाबमा के कसरी पहुँच दिन सकिन्छ भन्ने किसिमले एउटा त्यसरी गइयो। अनि केही कार्यक्रमहरू लग्यौँ, जस्तो दलित विकास कार्यक्रम, आदिवासी जनजाति विकास कार्यक्रम लगायतका समूल उद्यमका कार्यक्रम, अरू केही कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। पछिल्लो चरणमा खास गरेर 63 सालदेखि यसलाई हामीले परिमार्जन गर्दै लगेर एउटा स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग पनि LGCDP छ, local governance and community development programme, त्यो युएनको सपोर्टमै भएको हो। उहाँहरूसँग मिलेर हामीले विभिन्न स्थानीय निकायहरूमा स्वयंसेवकहरू खटायौँ र त्यहाँ सरकारी अड्डामा कसरी व्यवहार गर्नुपर्छ, कसरी सेवा प्रदान गर्नुपर्छ, एउटा ब्रिजिङ गर्ने कामहरू पनि हाम्रा स्वयंसेवकहरूले गरे।
अर्थात् सेवाग्राही र सेवा प्रदायक बीचमा के समस्या छ, कसरी त्यसलाई सहजीकरण गरेर समस्याहरू समाधान गरिदिने र जनतालाई सरकारसँग अथवा एउटा इन्टरफेसको हिसाबले कसरी नजिक ल्याउने र सेवा प्रदान गर्ने भन्ने किसिमले हामीले त्यो लग्यौँ। अहिले त्यसपछि विगत 2 वर्ष यता हामीले के देख्यौँ भने यो स्वयंसेवाको भावनामा धेरै युवा युवतीहरूको उत्साह र जाँगर पनि देखियो र नेपाल सरकारले पनि यसलाई निरन्तरता दिन खोज्यो। पहिलेको सन्दर्भलाई अलि परिमार्जन गर्दै लगेर अहिले हामी के गर्यौँ भने सबभन्दा फोकस कहाँ गर्नुपर्ने हुन्छ, सबभन्दा बढी जनतालाई कुन क्षेत्रमा चाहिन्छ मागौँ भनेर हामीले स्थानीय तहमा, खास गरेर जिल्ला विकास समितिमा तपाईँको जिल्लामा कस्ता कस्ता खालका स्वयंसेवकहरू चाहिन्छन् त्यसको चाहिँ हामीलाई विवरण पठाउनुहोस् भनेर हामीले माग्यौँ। अनि जिल्लाको मागको आधारमा हामीले विभिन्न ट्रेडहरू भनौँ अथवा विभिन्न क्षेत्रमा त्यसरी स्वयंसेवकहरू खटाउने गऱ्यौँ र यसलाई अलि व्यवस्थित रूपमा सञ्चालन गर्नु राम्रो हुन्छ भनेर राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्षको संयोजकत्वमा, उहाँको अध्यक्षतामा एउटा निर्देशक समिति पनि गठन भएको छ। त्यसमा अर्थ सचिव, योजना आयोगको सचिव, राष्ट्रिय योजना आयोगका माननीय सदस्यहरू सबै, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव लगायत विभिन्न उच्चस्तरीय पदाधिकारीहरू त्यसमा हुनुहुन्छ। त्योभन्दा तल्लो अर्को कार्यकारी समिति छ। कार्यकारी समितिमा राष्ट्रिय योजना आयोगको खास गरेर यो सामाजिक क्षेत्र यो हेर्ने माननीय सदस्यको संयोजकत्वमा, अहिले उहाँहरू नभएको हुनाले म आफै त्यो गर्ने गरेको छु। संयोजकत्वमा अर्को समिति छ, कार्यकारी समिति। त्यो समितिले त्यो निर्देशक समितिको निर्देशनमा रहेर अगाडि कार्यक्रमहरू अगाडि बढाउँछ। अनि कार्य सञ्चालनको लागि हामी राष्ट्रिय विकास स्वयंसेवा एउटा कार्यालय छ बालुवाटारमा, त्यसमा 10-12 जना हाम्रा स्टाफहरू हुनुहुन्छ। राजपत्राङ्क द्वितीय श्रेणीको उपसचिव स्तरको त्यसको प्रमुख हुन्छ, जसलाई निर्देशक भन्छौँ। उहाँहरू माध्यमबाट यी सबै कामहरू अहिले हामी गराइराखेका छौँ।
जस्तो तपाईँहरूको सेवा हेऱ्यौँ भने, सेवाको क्षेत्र हेऱ्यौँ भने स्वास्थ्यमा झन्डै झन्डै 69%, 68.46% तपाईँहरूको सेवा क्षेत्र परेको रहेछ स्वयंसेवक सेवा अन्तर्गत। त्यसपछि पशु सेवा परेको रहेछ। कृषि प्रधान देश चाहिँ मा अलिक कृषिको क्षेत्र ओझेल पर्यो किन?
अब नारायण, यसमा के भएको छ भने हामीले अब प्लानिङ प्रोसेसमा टप डाउन र बटम अप दुईटै मोडलहरू हामी युज गर्छौँ, अथवा माथिबाट योजनाहरू छनौट गर्ने र तलबाट पनि योजनाहरू माग गर्ने भने जस्तै स्वयंसेवक परिचालन गर्दाखेरि पनि स्थानीय निकाय अथवा स्थानीय तहमा कसको के आवश्यकता छ, के हो उहाँलाई चाहिएको भन्ने कुरो उहाँहरूको भावना नसुनिकन तपाईँहरूलाई यो चाहियो लैजानुहोस् भनेर हुँदैन। You participate we decide भने जस्तो त्यसरी हुँदैन। त्यसमा उहाँहरूको भावनालाई कदर गर्ने हिसाबले हामी जिल्लासँग माग्यौँ र तपाईँहरूलाई हामीले केही स्वयंसेवकहरू पठाउँछौँ, कुन कुन क्षेत्रको चाहियो र के कति चाहियो ल त्यसको विवरण दिनुहोस् भनेर जिल्लामा माग्दाखेरि सबभन्दा बढी माग यो जनस्वास्थ्यपट्टि आयो, पहिलो माग। अनि दोस्रो माग पशु स्वास्थ्यपट्टि आयो, अनि कृषि र सार्वजनिक निर्माण बिस्तारै अलिक कममा आयो। यसमा कारण के होला जस्तो मलाई लाग्छ भने यो हाम्रो स्वास्थ्य सेवा ऐन जुन थियो त्यसमा अलिकति त्यही संशोधन नभएको कारणले केही पदपूर्तिहरू गर्नुपर्ने अवस्था थियो र विभिन्न स्वास्थ्य कर्मीहरूको ठुलो मात्रामा दरबन्दीहरू रिक्त थिए। त्यसबाट जिल्लामा स्वास्थ्य चौकीहरूमा, विभिन्न स्वास्थ्य केन्द्रहरूमा अत्यधिक मात्रामा कर्मचारीहरूको कमी भएको कारणले जिल्लाबाट त्यसरी माग आयो। मलाई एउटा सम्झना छ, रौतहटबाट जनस्वास्थ्यको 52 जनाको माग आयो डाक्टर सहित, भनेपछि त एउटा हस्पिटल खोल्ने जस्तो कुरो आयो। अब किन यसरी आयो भनेर हामी बुझ्दाखेरि यो कुरा रहेछ। अनि पछि नेपाल सरकारले यो स्वास्थ्य उसमा पनि अध्यादेश ल्याएर त्यसलाई व्यवस्थित गरेको छ। सम्भवतः अब त्यो स्वास्थ्य क्षेत्रमा त्यो हदसम्म नआउला।
जस्तो हामीले हेऱ्यौँ भने स्वास्थ्य, इन्जिनियरिङ, कृषि र पशु सेवा रहेछ। यो ठ्याक्कै यतिभित्रै सीमित हुनुपर्छ स्वयंसेवा भन्ने छ कि अथवा मागै त्यही अनुसार आएको?
चारवटा क्षेत्रमा छौँ। माग त धेरैले कोही शिक्षक माग्ने, कसैले अब विभिन्न किसिमका विभिन्न अनेक किसिमका मागहरू आउँछन्, तैपनि मागलाई पनि प्राथमिकीकरण गर्नु पर्यो योजनामा। इकोनोमिक्समा जहिले पनि हाम्रा आवश्यकताहरू अत्यन्त धेरै छन् अनि त्यसलाई पुरा गर्ने हाम्रो साधन स्रोत सीमित छन् भन्ने जुन अर्थशास्त्रको सिद्धान्त छ। त्यसो भए हाम्रो 12-15 करोड रुपियाँ जम्मा देशको 72 जिल्लामा विभिन्न स्वयंसेवक परिचालन गर्दाखेरि यसलाई हामीले प्राथमिकीकरण गऱ्यौँ। गर्दाखेरि केमा गऱ्यौँ भने एउटा जनस्वास्थ्य, खास गरेर पब्लिक हेल्थमा जनताको धेरै चासो रहने भयो। अर्को पशु स्वास्थ्य, पशुमा पनि एउटा उदाहरणको लागि एउटा भैँसी, कसैको लैनो भैँसी मर्यो भने 50-60 हजारको डाइरेक्ट नोक्सानी भयो, ठुलो उसलाई क्षति भयो, उठ्नै नसक्ने गर्ने अवस्था हुन्छ। त्यस्तै गरेर अब सार्वजनिक निर्माणको काममा कतिपय जिल्लामा यो सरकारी कोषको हिसाबले बाटो नगएको ठाउँमा प्राविधिक नभएको कारणले सानातिना निर्माणका कामहरू पनि यथासमयमा सम्पन्न भइरहेको हुँदैनन्। आउन जान गर्दाखेरि उसलाई चाहिँ जस्तो उदाहरणको लागि गोर्खाको बजारबाट माथि छेकमपार अथवा लोप्रोक बिहीको गाउँसम्म एउटा प्राविधिक गएर आउनलाई त उसलाई त महिनौ दिन लाग्छ सरकारी हिसाबले, अनि काम कहिले हुने त ओहोरदोहोर गरिरहने हो नि। त्यसको लागि हामी सिर्दिवासमा लगेर कोही प्राविधिक राखिदियौँ भने त एउटा भलन्टियरलाई राखिदियौँ भने त्यहाँका मान्छेहरूको तुरन्त समाधान हुने भयो। त्यसो भएर यसरी प्राथमिकीकरण गर्ने क्रममा यी चारवटा क्षेत्र हामीले छुट्याएका हौँ: जनस्वास्थ्य, पशु स्वास्थ्य, कृषि र यो खास गरेर सार्वजनिक निर्माणको काम।
अहिले स्वयंसेवा कार्यक्रममा सम्बद्ध स्वयंसेवीहरूको संख्या कति छ?
अहिले करिब 700को हाराहारीमा उहाँ हुनुहुन्छ। त्यसमा कस्तो खालको हुनुहुन्छ भने झन्डै 2/3 जति जनस्वास्थ्यको क्षेत्रमा कार्यरत हुनुहुन्छ, अनि त्यसपछि केही पशु स्वास्थ्यको, अनि सीमित मात्रामा कृषि र खास गरी यो के अरे सार्वजनिक निर्माणकोमा। कृषिमा कृषकहरूले अलिकति कृषिको व्यवसायीकरण नभइराखेको सन्दर्भमा र मान्छेलाई धेरै थाहा नभएको सन्दर्भमा र हाम्रो कृषि अझै पनि निर्वाहमुखी भएको सन्दर्भमा केही कोरिडोरहरू जस्तो यो पालुङ, पाँचखाल अथवा काठमाडौँ वरिपरिका ठाउँहरू र राजमार्ग वरिपरिका ठाउँहरूदेखि बाहेक अन्यत्र मान्छेलाई कृषिको महत्त्व छैन। खास गरेर जुन तरकारी खेतीहरू हुन्छ, जीवन गुजाराको विषय मात्रै भएको हुनाले त्यत्तिका मान्छेलाई चासो रहेन, पशु स्वास्थ्यमा रह्यो, जनस्वास्थ्यमा रह्यो।
जीवन गुजाराको विषय मात्रै बनेको छ। अब मैले यहाँनिर अलिकति जोड्न खोजेको, तपाईँहरूले आफ्नो गन्तव्य एउटा पुस्तिका मैले पढेको थिएँ कि यो राष्ट्रिय विकास स्वयंसेवा परिचयात्मक पुस्तिका 2070 राष्ट्रिय विकास स्वयंसेवा सेवाले निकालेको बालुवाटारको जुन अघि हजुरले कुरा गर्नुभयो, त्यसमा चाहिँ भावी कार्यदिशा स्वयंसेवा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरी स्वयंसेवा क्षेत्रलाई विकासको राष्ट्रिय लक्ष्य प्राप्तिको आधार बनाउने भनेर उल्लेख भएको छ। अब यो 700-800 व्यक्तिहरूले स्वयंसेवा गरेर त्यो लक्ष्य हासिल गर्न सम्भव छ?
होइन, 700-800 त हामीले राष्ट्रिय योजना आयोगको सचिवालयको तर्फबाट, राष्ट्रिय स्वयंसेवा विकासको तर्फबाट अलिकति मान्छेहरू पठाएको एउटा टोकन जस्तो मात्रै हो।
ए
यो स्वयंसेवा भनेको कुरा त भावनात्मक कुरा हो। हामीले स्थानीय तहमा यस्ता स्वयंसेवी सङ्घ संस्थाहरू धेरै छन्, तिनलाई पनि यसैभित्र हामीले चाहिँ नेटवर्कमा लिएर आउनुपर्छ, जुन सञ्जालीकरणको हामी कुरा गऱ्यौँ। त्यसो अन्तर्राष्ट्रिय स्तरका स्वयंसेवी संस्थाहरू पनि एक दर्जनभन्दा बढी हामीसँग छन् विभिन्न ठाउँहरूमा। ती स्वयंसेवकहरू पनि गाउँठाउँमा गएर काम गरिरहेछन्। जसले त्यहाँ काम गरिरहेछन् भने हाम्रो फेरि स्वयंसेवक सम्भवतः त्यो गाउँमा नपठाए पनि हुन्छ होला, ताकि हामीले उनीहरूको भावना अथवा हाम्रो भावना अथवा हाम्रो कार्यक्रम र उनीहरूको कार्यक्रम मिलाउनु पर्यो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय राष्ट्रिय स्वयंसेवी संस्थाहरू, हाम्रा यी 700 करिब स्वयंसेवीहरू, अनि त्यसपछि स्थानीय तहका निकायमा भएका स्वयंसेवी संस्थाहरू र यी हाम्रो स्थानीय तहमा भएका विभिन्न संस्थाहरू जस्तो तामाङ सेवा गुठी भनौँ, एक किसिमलाई मानौँ, अब विभिन्न किसिमका गुठीहरू छन् नि मान्छेहरूका, यी संस्थाहरू जुन छन् यी सबैलाई एउटा सञ्जालमा लिएर आएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा भएको हुनाले अहिले हामी नीति तयार गर्दैछौँ। राष्ट्रिय स्वयंसेवा सम्बन्धी एउटा छाता नीति भनौँ, अब अहिले अम्ब्रेला पोलिसी भन्छ अङ्ग्रेजीमा।
ए अब यो छाता नीतिभित्र कोही दर्शक यति बेला हामीलाई हेरिराख्नु भएको छ अथवा कोही संस्थाका प्रतिनिधिहरूले हेरिराख्नु भएको छ भने त्यो छाताभित्र अटाउन के गर्नुपर्छ?
छाताभित्र अटाउन हामीले राष्ट्रिय विकास स्वयंसेवाले यही कार्यालयले उहाँहरूलाई समय समय आमन्त्रण गरेर हामी छलफल गरिरहेछौँ अहिले। त्यसका खास गरी स्टेकहरू, त्यो स्टेक भएका त उहाँहरू हुनुहुन्छ। अब यसलाई कसरी लैजाने भनेर हामीले व्यापक रूपमा छलफल गरिरहेछौँ। छलफल गरिसकेपछि त्यो नीतिलाई हामीले एउटा पब्लिक हियरिङको हिसाबले पनि सार्वजनिक गरेर प्रतिक्रियाहरू लिन्छौँ। लिइसकेपछि एउटा नीति, एउटा छाता नीति हामी तय गर्छौँ जो चाहिँ सबैको लागि मान्य होस्, सबै अटाउने खालको, सबैलाई एउटा ओत दिने खालको त्यो छाता बनोस्। अनि त्यो छाता नीति बनाइसकेपछि त्यही नीतिको आधारमा विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो के कस्तो कार्य सम्बन्ध हुने, कसरी सहकार्य गर्ने भन्ने खालका प्रोसिड्युरल कुराहरू अथवा ती प्रक्रियागत कुराहरू पनि हामीले त्यसलाई अगाडि लिएर आउँछौँ।
अब यो स्वयंसेवाभित्र प्रवेश गरिसकेपछि एउटा संस्था अथवा व्यक्तिका लागि के फाइदा हुन्छ र उसको मूल्याङ्कन कसरी राज्यले गर्छ?
अब त्यसको हाम्रो डेटाबेस जुन राख्ने भनेका छौँ, कसले कहाँ के गरिरहेछ, कसको के पर्फर्मेन्स हो, जस्तो हामीले ग्लोबल्ली पनि अब अवार्डको प्रोभिजन छ, स्वयं भोलिन्टियर अवार्ड लास्ट इयर चाहिँ स्थापना भएको छ। हामीले स्थानीय तहमा पनि इभन हाम्रा यी जुन स्वयंसेवी कर्मचारीहरू, खास गरी स्वयंसेवकहरू गाउँ गाउँमा खटिनु भएको छ, उहाँहरूको पनि हामीले मूल्याङ्कन गर्ने परिपाटी गरेका छौँ। जिल्लामा एउटा समन्वय गर्ने एउटा समन्वयकर्ता हुन्छ, जिल्ला सदरमुकाम बस्ने स्वयंसेवक, अनि कसले कहाँ के काम गरिरहेछ त्यो रिपोर्ट त्यहाँ आउँछ, त्यसबाट हाम्रोमा आउँछ। अनि हामीले फिल्डमा भेरिफिकेसन गर्न फिल्डमा पनि गएर हेर्छौँ र विभिन्न निकायबाट रिपोर्ट लिन्छौँ। त्यसको आधारले पुरस्कृत गर्छौँ उहाँहरूलाई। त्यो पनि हामीले परिपाटी सुरु गरेका छौँ, उहाँहरूलाई तालिम दिने, उहाँहरूको आचारका कुराहरू। तर एउटा उहाँहरूको गुनासो एउटा कहिले के छ भने हाम्रा निर्वाह भत्ता अलिक कमी भयो र जम्मा 2 वर्ष हामी घटीमा 6 महिना र बढी 2 वर्षको लागि हामी भर्ना गर्छौँ। यो समयावधि पनि हामी 2 वर्षपछि के गर्ने भनेर यो तपाईँ कुनै रोजगारी दिएको चाहिँ होइन, तपाईँको अनुभवको लागि यो दिएको हो। तपाईँ राम्रोसँग काम गर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँले आफूलाई बिकाउ पनि बनाउन सक्नुहुन्छ, अन्यत्र आफ्नो क्यारियर पनि तपाईँले खोज्नुपर्छ यो बिचमा भनेर एउटा स्वयंसेवी भावना प्रवर्धन गरिदिइसकेपछि
त्यो जीवनमा थप केही गर्नका लागि एउटा आधारशिला बन्छ, त्यो पिरियड अब जाँदा जाँदै केही भन्नै पर्ने हाम्रा दर्शकवृन्दलाई?
आधारशिला बन्छ उहाँहरूलाई त्यो फाइदा हुन्छ। हाम्रा दर्शक वृन्दहरू खास गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के निवेदन गर्न चाहन्छौँ भने स्वयंसेवाको भावना जुन हाम्रो परम्परागत रूपमा हाम्रो समाजमा परिवारमा चलिआएको छ यसलाई हामीले अझ उजागर गरेर अलि बृहत रूपमा अगाडि लैजाउँ र हाम्रा जुन स्वयंसेवी सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूलाई जिल्ला खास गरी स्थानीय निकायको नजरमा लिएर आउनु पर्यो अथवा त्यसको नोटिसमा, ताकि हामीलाई सजिलो हुन्छ भेट्नलाई को कहाँ हुनुहुन्छ भन्ने कुराहरू स्थानीय गाउँ स्तरमा गाउँ विकास समितिमा र नगरपालिकाको हकमा नगरपालिकामा र जिल्ला विकासको हकमा जिल्लाको स्तरको हकमा जिल्ला विकास समितिमा यी छौँ भनेर उहाँहरू चाहिँ त्यसको नोटिसमा आउनु पर्यो। अनि त्यसपछि हामीलाई सम्पर्क गर्न पनि धेरै सजिलो हुन्छ र उहाँले जुन जुन काम गरिरहनु भएको छ ती कामहरूलाई हामीले एउटा अनर गर्ने, एउटा सम्मान गर्ने अवसर पनि हामीलाई दिनु पर्यो। अनि हामीले अब अगाडि कसरी जानुपर्छ, कसरी समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको जुन हामी नीति तय गर्दैछौँ त्यसमा उहाँहरूको हाम्रो पृष्ठपोषण अथवा फिडब्याक पनि हामीलाई दिनु पर्यो र दिनुपर्ने ठाउँ राष्ट्रिय योजना आयोगको सचिवालय सिंहदरबार काठमाडौँ भनेर दिए पनि हुन्छ अथवा राष्ट्रिय विकास स्वयंसेवा कार्यालय बालुवाटार भनेर पठाइदिए पनि हुन्छ। उहाँले पठाइदिनु भयो भने हामीलाई धेरै सजिलो हुनेछ। र हाम्रो जुन स्वयंसेवी कर्मचारीहरू अथवा स्वयंसेवकहरू आउनुभएको छ राष्ट्रिय स्तरका अथवा हाम्रो नेपाल सरकारले पठाएका र अन्तर्राष्ट्रिय स्तरका उहाँहरूका क्रियाकलापहरू कुन कुन राम्रा भए ती राम्रा कामको पनि उहाँहरूले जानकारी दिने र कसैले केही गल्ती अथवा नराम्रो काम गर्न खोजेको भने त्यो पनि जानकारी दिने भयो भने हामीलाई अत्यन्त सजिलो हुन्थ्यो अगाडि बढ्नको लागि।
हस्, यहाँको यो व्यस्तताका बावजुद हामीले जुन समय पायौँ आजको दिनमा आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद नारायणजी, धेरै श्रोताहरू समक्ष आजको दिनमा कुरा गर्ने अवसर पनि दिनुभयो, भावनाहरू सेयर गर्ने अवसर दिनुभयो। स्वयंसेवक दिवस आज भव्यता साथ मनाऊ। हामी पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चलका विभिन्न ठाउँहरूमा पनि कार्यक्रमहरू गरिरहेछौँ। यो हप्ताभरि डिसेम्बर 1 देखि 7 सम्म अर्थात् पर्सिसम्म हुन्छ।
हस्, आदरणीय दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवा दिवस। तपाईँको मनमा जागृत भएको स्वयंसेवाको भावना थप पुरस्कृत होस्, थप समृद्ध होस्, यही अपेक्षाका साथ आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Microland Consultants, Kupondole, Lalitpur.
Everest Farm. Everest Farm.